सम्मान्य सभामुख महोदय, मनी लन्ड्रिङको विषयमा माननीय सांसदज्यूहरूले राख्नुभएका आफ्ना राय, सुझाव सबैलाई मैले सकारात्मक रूपमा ग्रहण गर्दै केही स्पेसिफिक टिप्पणीहरू गर्न चाहेँ। माननीय विश्वराज पोखरेल, माननीय विदुषी राणा, माननीय कृष्णहरि बुढाथोकी र माननीय पारसमणि गेलालको सबैले यो संशोधन किन आवश्यक छ र अध्यादेश नै पनि किन ल्याउनु पर्यो भन्ने विषयमा यसका तीनटा आयामबाट जुन तर्कहरू राखिदिनु भयो त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। यसको महत्त्व, यसको इम्पोर्टेन्स, यसको सान्दर्भिकता, रेलेभेन्स अहिले सुशासनको एजेन्डामा लागेको सरकारको लागि यो स्टार्टिङ पोइन्ट नै यो भएको छ र यसको अर्जेन्सी, ग्रे लिस्टमा हामी छौँ। फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्ट भनेको यसको प्राविधिक व्याख्या चाहिँ jurisdiction under increased scrutiny. Jurisdiction under increased scrutiny भनेको हाम्रो मुलुकमा हुने प्रत्येक गतिविधिलाई अन्तर्राष्ट्रिय क्षेत्रले निगरानी गरिरहेको छ। असाध्यै सूक्ष्म माइक्रोस्कोपमा राखेर हामीमाथि अहिले चाहिँ परीक्षण भइराखेको छ र यो तिनटै कुरा, यसको महत्त्व, यसको सान्दर्भिकता र यसको अर्जेन्सी बुझेर मान्यज्यूहरूले टिप्पणी गरिदिनु भएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अघि ऋणको प्रसङ्गमा पनि मैले उल्लेख गरेँ कि हामी चैत 13 गते सरकार बनाउँदै गर्दा एउटा शासकीय वैधता सँगसँगै 30 खर्बको बिल पनि भिडाइएको थियो भने जस्तै त्यो 30 खरबको बिल सँगसँगै दुईटा कालो धब्बा पनि हामीले बोक्न बाध्य भएका थियौँ। दुईटा कालो धब्बा, एउटा कालो धब्बा भनेको युरोपियन युनियनको एभिएसन सेफ्टी लिस्टमा हामी ब्ल्याक लिस्ट छौँ र अर्को भनेको यो फाइनेन्सियल एक्सन टास्क फोर्सको यो सम्पत्ति शुद्धिकरणको विषयमा हामी ग्रे लिस्टमा छौँ। यसलाई अर्को 1-1.5 वर्षभित्र निस्कन सकेनौँ भने हामी ब्ल्याक लिस्टमा पुग्छौँ र हाम्रो सम्पूर्ण यो वित्तीय जुन कनेक्टिभिटी छ बाँकी दुनियाँसँग, यत्रो रेमिटेन्समा आश्रित मुलुक असाध्यै ठुलो जोखिममा हामी जान्छौँ र इरान, सोमालिया, हाइटी जस्ता मुलुकहरूको दर्जामा हामी डाउनग्रेड हुनेवाला छौँ। त्यसैले ऋणको प्रुडेन्ट म्यानेजमेन्ट सँगसँगै यो दुईटा कालो धब्बाबाट चाहिँ मुलुकलाई तदारुकताका साथ हामी बाहिर निकाल्छौँ भन्ने सङ्कल्प डे वानमै हामीले गरेका छौँ। एभिएसन सेफ्टीको विषय पर्यटन मन्त्रीले बोकिराख्नु भएको छ, उहाँ क्रियाशील हुनुहुन्छ। क्यानलाई नियामकीय अङ्ग र सञ्चालनको अङ्गमा टुक्र्याएर एउटा प्रारम्भिक सुधार गर्नको लागि विधेयक यहाँ यही सदनमा आउने नै छ। र सम्पत्ति शुद्धिकरणको विषय चाहिँ मेरै विभागीय दायित्व अन्तर्गत परेको हुनाले असाध्यै उच्च महत्त्वका साथ यसलाई मैले अगाडि बढाएको छु। अब हामी आएपछि ग्रे लिस्टमा परेको चाहिँ होइन, मान्यज्यूहरूलाई त्यो यथार्थ थाहा छँदैछ। 81 को फागुन 9 गते, 81 सालको फागुन 9 गते हामी ग्रे लिस्टमा परेका हौँ। युएई जस्तो समृद्ध मुलुकलाई पनि ग्रे लिस्टमा परिसकेपछि निस्कनलाई झन्डै झन्डै 2 वर्ष लागेको थियो। नेपाल पनि अघिल्लो पटक ग्रे लिस्टबाट निस्कनलाई 3-4 वर्ष नै लागेको थियो। तर हामीले सङ्कल्प गरेका छौँ युएईकै हाराहारीमा, युएई जस्तो सम्पन्न साधन स्रोत सम्पन्न मुलुकले 2 वर्षमा गर्यो भने हामी पनि त्यो will power, त्यो जनादेश भएको सरकार भएको हुनाले हामी पनि 2 वर्षभित्रै निस्कने भनेर एउटा सङ्कल्प गरेका छौँ। असाध्यै प्रयासरत छौँ। हामी आएपछि धेरै सुधारका कार्यक्रमहरू गरेका छौँ, तर त्यो गरिएको सुधारका कार्यक्रमहरूको मूल्याङ्कन चाहिँ भइसकेको छैन। मे महिनादेखि यति द्रुत गतिमा प्रगतिहरू गरिएको छ कि त्यसको औपचारिक आधिकारिक मूल्याङ्कन नभएको हुनाले अर्को समीक्षामा चाहिँ ती सुधारहरू प्रतिबिम्बित हुने आशा हामीले गरेका छौँ। र यसै क्रममा एउटा ठुलो गुनासो, यो ग्रे लिस्टमा पर्नुका एउटा चाहिँ ठुलो चाहिँ कारण के थियो भने हामी ऐनहरू फटाफट बनाइदिने, कार्यान्वयन चाहिँ नगर्ने। कतिजना विरुद्ध मुद्दा चल्यो, कतिजना दोषी ठहरिएकाहरूको सम्पत्ति जफत भयो इत्यादि पनि हेर्ने गर्ने हुन्छ। कागतमा हामी अक्षर त जे पनि लेखिदिन्छौँ, र ऐनहरू बन्ने, कार्यान्वयन नगर्ने जुन आरोप हामीमाथि लागेको थियो, हामी त्यसमा खरो उत्रेका छौँ। नेपालकै इतिहासमा सबभन्दा ठुलो वित्तीय अपराध 1 खरब 105 अरबभन्दा माथिको बिगो मागेर अहिले हाम्रो न्यायालयमा मुद्दा चलिरहेको छ, सर्वविदितै छ। ठुला ठुला कसैले आँट्न नसकेका केसहरू फाइलहरूमा अहिले नेपाल सरकारले कदमहरू चलाएको छ। कारण कागजमा लेख्ने, कार्यान्वयन नगर्ने यो जुन आरोप छ त्यसबाट हामी उन्मुक्ति चाहन्छौँ। हामी निर्ममतापूर्वक जुन पवित्र भावनाले ऐन बनायौँ त्यस्तै निर्ममताका साथ कार्यान्वयन पनि गर्न सक्छौँ भन्ने कुरा देखाउनको लागि पनि अहिले कदमहरू चालिराखिएको छ। यसमा सिङ्गो सदनले हामीलाई साथ दिन्छ भन्ने आशा मैले गरेको छु। र यो कामलाई अझ प्रभावकारी बनाउनको लागि, अझै सशक्त बनाउनको लागि हामीले धेरै सुधारहरू गर्नुपर्नेछ। अहिले यो विधेयक, प्रतिस्थापन विधेयक आएको छ, यसलाई आवश्यकता पर्यो भने त्यो ग्रे लिस्टबाट निकाल्नको लागि हामीले थप सुधारहरू पनि गर्नुपर्ने हुनसक्छ। त्यो आगामी समीक्षा हेरेर फेरि पनि हामी ऐनमै संशोधन गरेर जानुपर्ने अवस्था आयो भने पनि म यो विषय लिएर गरिमामय सदनमा म फेरि प्रस्तुत हुनेछु। किनकि what ever it takes, यो ग्रे लिस्टबाट निस्कनको लागि, नेपाललाई निकाल्नको लागि जे जे गर्नुपर्छ गर्ने भन्ने सङ्कल्प यो वर्तमान सरकारको छ। अब यसमा एउटा भ्रम छ, मान्य सांसदज्यूहरूले अलि राख्नुभयो, यसमा डिस्क्रेसनरी, मन लागेको राजनीतिक अस्त्रीकरण इत्यादिका विषयहरू जुन इङ्गित गर्नुभएको छ त्यस्तो हुँदैन। त्यस्तो गरियो भने ग्रे लिस्टबाट हामी निस्कँदैनौँ, त्यही भएर हामी गर्दैनौँ। यो विपक्षीहरूमाथि प्रहार गरिने जुन एउटा अस्त्र बनाइन सक्छ भन्ने डर भए यहाँहरूले राख्नु भएको छ, त्यो हामी झन् गर्दैनौँ। एभिडेन्स नभएको खण्डमा यी कुराहरू अगाडि बढ्दैनन्, किनकि त्यसो गरियो भने त्यसै जसले हामीलाई माइक्रोस्कोपमा राखेर निगरानी गरिरहेका छन् उनीहरूको नजरमा हाम्रो मूल्याङ्कन झन् गिर्नेछ। सो गैर कानुनी विधिको शासनको बर्खिलाफ हामी केही पनि गर्दैनौँ, तर अतिरिक्त कारण के भने ग्रे लिस्टबाट निकाल्नु छ। ग्रे लिस्टबाट यस्तो खालको आर्बिट्रारी एक्सन हुन थाल्यो भने हामी झन् दण्डित हुने अवस्था आउँछ। त्यसैले यसमा मान्यज्यूहरू आश्वस्त बन्नुभयो हुन्छ, रक सलिड एभिडेन्स बिना हामी अगाडि बढ्दैनौँ, यसमा ढुक्क हुनुभयो हुन्छ। अब मान्य आरएन राईले सहकारी सुनचाँदी लगायतका विषयहरू उठाउनु भएको छ। अहिले म अर्थमन्त्री भएको हुनाले अलिकति आर्थिक अपराधसँगका विषयहरूमा मैले बोलेँ। अब यी सहकारी सुनचाँदी लगायत धेरै क्षेत्रहरूमा यो सम्पत्ति शुद्धिकरणको विषय उठान गर्न सकिने प्रावधानहरू छन्। नेपालमा झन्डै 2 दर्जनभन्दा बढी निकायबाट सम्पत्ति शुद्धिकरणको मुद्दाहरू चल्न सक्ने अवस्था छ। यो धेरै छरियो कि यसलाई अलिक कन्सोलिडेट गर्नु पर्छ कि भन्ने विषय एउटा ठाउँमा छ, त्यसलाई पनि हामी हेर्दैछौँ। अलिकति प्राज्ञिक कोणबाट नै त्यसको विश्लेषण हुनेछ। र केही सीमित मुद्दाहरूलाई न्यारो डाउन गरेर एक दुईटा निकायहरूबाट यो हेर्ने गरियो भने चाहिँ अझ प्रभावकारी हुन्छौँ कि भन्ने विषय एकदमै महत्त्वपूर्ण छ नै, त्यसमा मैले धेरै भनिनँ। अर्को चाहिँ यो सम्पत्ति शुद्धिकरणको जुन मुद्दाहरू लाग्छ यसबारे अलिकति भ्रम पनि चाहिँ छरिएको पाउँछु म। कसैले अकुत सम्पत्ति कमायो, यसलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइदिइहालौँ, यसलाई सम्पत्ति शुद्धिकरण लगाएपछि यसलाई चाहिँ अप्ठ्यारोमा पार्न सकिन्छ कि भन्ने खालको पत्र पत्रिका सामान्य हाम्रो चोक चौतारातिर यो बहस आएको, त्यो गलत हो। सम्पत्ति शुद्धिकरण भनेको दोस्रो तहमा लाग्ने अभियोग हो। पहिला के प्रमाणित हुनुपर्दछ भने कुनै न कुनै अपराध गरेको भन्ने कुरा स्थापित हुनुपर्छ। प्रेडिकेट अफेन्स भन्छ। तस्करीबाट, भ्रष्टाचारबाट कुनै व्यक्तिले अपराधै गरेर सम्पत्ति कमाएको हुनु पर्यो र दोस्रो चरणमा चाहिँ त्यसलाई चोख्याउनको लागि, त्यसलाई वैधता प्रदान गर्नको लागि उसले चालेको कदमहरूमा मात्रै सम्पत्ति शुद्धिकरणको अभियोग लाग्ने गर्दछ। त्यसैले सिधै कसैले ठुलो घर बनायो इत्यादिले यसलाई सम्पत्ति शुद्धिकरण लगाइदिइहालौँ, सम्पत्ति धेरै कमाएछ भन्ने होइन। त्यसैले मान्य सांसदज्यूहरूले पनि यसको प्राविधिक बुझाइ चाहिँ सही हुनु पर्यो। पहिला कुनै न कुनै क्राइम गरेको हुनु पर्यो र त्यो क्राइमबाट आर्जित प्रोसिड्स हुन्छ नि, जुन लाभ हुन्छ त्यो बैङ्क खातामा राख्नु पनि चोख्याउनु हो, फेरि ल्याएर त्यो पनि सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्न सक्छ। तर अरू जुन हुन्छ व्हाइट वास गर्ने होइन, विदेश रिप्याट्रिएट गर्ने, 10 ठाउँमा लगानी गर्ने, अहिले चलिरहेका धेरै केसहरू त्योसँग सम्बन्धित हो। प्रेडिकेट अफेन्स इस्टाब्लिस भएर सम्पत्ति शुद्धिकरणको दोस्रो चरणमा हामीले गरिने, त्यसैले एकदमै रिगरसली हामी गएका छौँ। यसमा कुनै प्रतिशोध, कुनै चाहिँ राजनीतिक अभिष्ट लुकेको छैन, लुक्नु हुँदैन भन्ने कुरामा नेपाल सरकार स्पष्ट छ। माननीय चन्द्रमोहन यादवले अध्यादेश किन लिएर आएको इत्यादि भन्नुभयो। अघि माननीय सोभिता गौतम कानुन मन्त्रीजीले पनि भनिसक्नुभयो। नियतमा जाउँ, पहिला पहिला पनि अध्यादेश ल्याइन्थ्यो, अध्यादेश ल्याइएको यो पहिलो पटक होइन, संविधानमै यो प्रावधान छ। त्यसैले अध्यादेश ल्याइनु संसद नचलेको अवस्थामा यो संवैधानिक एउटा औजार, संवैधानिक एउटा प्रावधानलाई नेपाल सरकारले उपयोग गरेको हो। तर के का लागि भन्ने नियत हेर्नुभयो भने पार्टी फुटाउन, कसैलाई चाहिँ दुःख दिन ल्याइएको होइन। देशलाई ग्रे लिस्टबाट निकाल्नको लागि, यो कालो धब्बाबाट हामी उम्कनको लागि सरकारले गरेको सत्प्रयास हो। त्यसैले त्यो सेन्स अफ अर्जेन्सीलाई मनन गरिदिनु भयो भने यस कुराहरू थप स्पष्ट हुन्छन् जस्तो मलाई लाग्छ। यहाँले एकजना प्रसिद्ध बेलायती राजनीतिज्ञ लर्ड एक्टन जस्तो लाग्छ मलाई, लर्ड एक्टनले भन्नुभएको थियो, power corrupts, absolute power corrupts absolutely भन्ने उक्ति लेख्नुभयो। अलि चाँडै भयो मान्यज्यू, यो चाँडै भयो र उपयुक्त भएन। बकाइदा हामी बाँधिएका छौँ, चेक एन्ड ब्यालेन्सको सिस्टममा हामी कसिलो ढङ्गले हामी चाहिँ अनुशासित भएर हिँड्नुपर्ने बाध्यता छ। लको लेटर एन्ड स्पिरिटभन्दा बाहिर हामी गएका छैनौँ। अब 182 सिट आइदियो, प्रचण्ड बहुमत छ, त्यो त यथार्थ हो। तर त्यसो भन्दैमा हामी एब्सोल्युट गभर्नेन्सतिर गएका छैनौँ, हामी बाँधिएका छौँ। विधि विधान, रुल अफ लबाट हामी निर्देशित छौँ। यसमा अन्यथा धारणा 100 दिन पनि पुगेको छैन, बल्ल बल्ल भोलि सायद 3 महिना पुग्छ होला, अथवा आज 3 महिना पुग्यो, 100 दिन पुग्न पनि अझै बाँकी छ। त्यसैले यो कडा कडा जजमेन्ट अलि सञ्चित गरेर राख्नु होला, परेको दिन उपयोग गर्नलाई। यो प्रिमच्योर चाहिँ तोप नपड्काइदिनु हुन म आग्रह गर्न चाहन्छु। मान्य गीता गुरुङले समग्रमा यो ठिक छ, अनुसन्धान अभियोजनलाई अझ सशक्त बनाऊ र आर्बिट्रारी चाहिँ रूपमा यसको एप्लिकेसन नहोस् भन्ने जुन आशय व्यक्त गर्नुभयो त्यसको म स्वागत गर्न चाहन्छु। यिनै हुन् मान्यज्यूहरूले राख्नुभएका तर्कहरू। अन्तमा अब हामी यो करिब करिब 15वटा प्रमुख कार्यहरू छन्, यसमा 4वटा वर्गीकरण छ, addressed, largely addressed, partly addressed र not addressed भनेर हामीले गर्नुपर्ने कामहरूमा मूल्याङ्कन भइरहेको छ। हामी आएपछि 3वटा कुरामा लार्जली एड्रेस छ, त्यसलाई अरू 4वटामा लार्जली एड्रेस्ड बनाउँदैछौँ हामीले चाँडै नै। र यो सूची हेरेर, इन्डिकेटर हेरेर त्यो लिस्टबाट बाहिर निस्कनको लागि जे जे गर्नुपर्छ सुधारहरू त्यो हामी गर्ने भन्ने प्रतिबद्धता अर्थमन्त्रीका तर्फबाट, अर्थ मन्त्रालयका तर्फबाट र यो सम्पत्ति शुद्धिकरण सम्बन्धी एउटा ठुलो निर्देशक समिति नै छ, राज्यका सबै प्रमुख अङ्गहरू यसमा सम्मिलित छन्। सबैलाई यो बजेट पास भइसकेपछि मेरो प्रधान जिम्मेवारी नै यो हुनेवाला छ कि यसलाई तदारुकताका साथ हामी कार्यान्वयनमा उत्रनेछौँ। र यो प्रगतिको चौमासिक मूल्याङ्कन हुने गर्दछ र त्यस्तो मूल्याङ्कनबाट ग्रे लिस्टसँग सम्बन्धित सबै कार्य सम्पन्न भएपछि मात्रै त्यो लिस्टबाट बाहिरिने व्यवस्था रहेको छ। यो नयाँ फेरि लिस्टमा परिएछ भन्ने खालको त्यो भ्रामक समाचारहरूलाई टेकेर केही मान्य सांसदज्यूहरूले कुरा राख्नुभएको छु। यो ग्रे लिस्टमा फेरि परेको होइन, 81मा पारिएको थियो मुलुकलाई, हामी निकाल्ने क्रममा छौँ र त्यो निकाल्ने अवधि अझै बाँकी छ। त्यो अवधि छोटियोस्, युनाइटेड अरब एमिरेट्स जतिकोले लगाएको समयकै हाराहारीमा हामी त्यो काम फत्ते गर्न सकौँ भनेर हामी इमान्दारी र दक्षताका साथ अगाडि बढिरहेका छौँ। यसमा सिङ्गो नेपाल राष्ट्र र यो गरिमामय सदनको पनि साथ हुनेछ भन्ने मैले आशा गरेको छु। हस्, धन्यवाद।